यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, जय मसीह। तपाईँहरूको सामु पुनः आएको छु। म हुँ जेरम, लाइफ न्युज च्यानलमा यहाँलाई स्वागत गर्दछु। तपाईँहरूलाई थाहा छ होला, यो संसारमा मानिसलाई दुईटा अप्सन छ। एउटा अप्सन, उसले आफ्नो पुर्खाहरूले मान्दै आएको कुनै पनि धर्म, संस्कृति वा ईश्वर, देवी देवता, परमेश्वरलाई फलो गर्दछ, मान्दछ भने अर्को अप्सन, उसले स्वइच्छाले स्वतन्त्रतापूर्वक कुनै पनि ईश्वरत्वको अस्तित्वलाई आफैले पारख गरेर पछ्याउनु पर्ने हुन्छ। तपाईँ कुन पक्षमा हुनुहुन्छ, विचार गर्नुहोला। के तपाईँ आफ्नो रीतिरिवाज, आफ्नो पुर्खाहरूले, चाहे त्यो सही होस् चाहे गलत होस्, त्यसको पछाडि लाग्नुभएको छ, वा तपाईँले पारख गरेर स्वतन्त्रतापूर्वक स्वविवेकले आफ्नै इच्छाले पारख गरेर कुनै ईश्वरत्वको अस्तित्वलाई स्वीकार्नु भएको छ? यस्तै गरी नेपालमा गैर क्रिस्चियन भए तापनि, गैर इसाई भए तापनि इसाइत्वको अस्तित्वलाई अर्थात् येशू ख्रीष्टको अस्तित्वलाई स्वेच्छाले स्वीकार गर्ने वा भनौँ विश्वास गर्ने धेरै ठुलो जमात अहिले नेपालमा विद्यमान छ। तीमध्ये धेरैजनासँग चाहिँ मैले लाइफ न्युज मार्फत तपाईँहरूको अगाडि उहाँहरूले प्रभु येशू ख्रीष्टलाई कसरी चिन्नुभयो, कसरी उहाँको आज्ञाहरूलाई सर्वोपरि मान्दै पालना गर्दै जीवनयापन गर्दै हुनुहुन्छ, तपाईँहरूको सामु मैले त्यसलाई उजागर गर्ने प्रयास गरेको छु। यही अन्तर्गत आज पनि एकजना अगुवाज्यू, एकजना दिदी, उहाँले लामो समयको अन्तराल प्रभु येशू ख्रीष्टमा बिताउनु भएको छ। आउनुहोस्, उहाँले पनि प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो र अबको अहिलेको जीवनमा चाहिँ उहाँले, अहिलेको अवस्थामा चाहिँ उहाँले येशू ख्रीष्टलाई कसरी चाहिँ आफ्नो मुक्तिदाता भनेर अगाडि बढ्दै हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। दिदी, जय मसीह।
जय मसीह भाइ।
यहाँलाई कार्यक्रम लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
धन्यवाद भाइ, अनि सबैलाई जय मसीह।
सर्वप्रथम त हजुरको परिचय दिनुहोस् न, पूर्ण परिचय, कहाँ बस्नुहुन्छ?
मेरो नाम मन्जु ढुङ्गाना। म चाहिँ यहाँ लेकसाइडमा बस्छु। अनि म नेपाल ख्रीष्टीय पोखरा मण्डलीमा दिदीबहिनीको बिचमा सेवकाई गर्छु।
लेकसाइड पोखरामा हजुरको घरै हो?
आफ्नो घर छ, सानो गेस्ट हाउस पनि छ।
ए, परिवारमा को को छ बताइदिनुहोस् न।
परिवारमा श्रीमान हुनुहुन्छ, अनि दुईटा छोरीहरू छन्, अनि अब ज्वाइँहरू, नातिहरू, नाति छ।
ए हजुर। अनि हजुर नेपाल ख्रीष्टीय पोखरा चर्चमा चाहिँ एउटा भूमिकामा हुनुहुन्छ। हजुरको त्यहाँ के छ पद अथवा जिम्मेवारी के छ?
मेरो दिदीबहिनीहरूको बिचमा विशेष जिम्मेवारी छ।
ए, यो जिम्मेवारी गर्दै गर्दाखेरि यो कुरा हामी पछि गरौँला। सबैभन्दा पहिला त हामी यही जान्न चाहन्छौँ कि हाम्रो दर्शकवृन्द र म चाहिँ कि हजुरले येशू ख्रीष्टलाई कसरी चिन्नुभयो, सुरुवात कसरी भयो हजुरको जीवनमा चाहिँ, त्यो बताइदिनुहोस् न।
मैले येशूलाई एउटा अनौठो प्रकारले सुरुमा जब येशूको नाउँ सुने, त्यो एउटा अनौठो प्रकारले सुनेको हो मैले। किनभने जब मैले भर्खरै बिहा गरेको थिएँ, अनि बिहा गरेपछि अनि उहाँको एकजना साथी हुनुहुन्थ्यो, मेरो श्रीमानको एकजना साथी। अनि उहाँले हामी विवाह गरेको, किनभने हामी आफै लभ म्यारेज बिहा गरेको, अनि हामीलाई बिहा गरेको थाहा पाएपछि उहाँले हामीलाई खाना खान लैजानु भयो रेस्टुरेन्टमा। अनि त्यसपछि उहाँको त्यो साथीले, उहाँ चाहिँ क्रिस्चियन हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ अनि जब रेस्टुरेन्टमा वेटरले खाना ल्यायो, खाना ल्याएपछि ल प्रार्थना गरौँ न भनेर उहाँ त्यो साथीले भन्नुभयो कि।
ए हजुर।
अनि म त कहिले पनि त्यसरी खाना खानुभन्दा अगाडि प्रार्थना गरेको त मलाई त कहिले पनि त्यो थाहै छैन। अनि त्यसपछि उनले प्रार्थना गर्यो, खायौँ आयौँ। अनि त्यसपछि मैले मेरो श्रीमानलाई जब घर आएँ, अनि मैले मेरो श्रीमानलाई सोधेँ कि के गरेको उसले भनेर मैले उहाँलाई सोद्धाखेरि अनि मेरो श्रीमानले पनि त्यति बेला चाहिँ येशूको विषयमा उहाँलाई थाहा रहेछ, तर जे होस् त्यो किनभने उहाँले पनि थाहा त भएको, तर उहाँले चाहिँ एकदमै विश्वासै गरेर हिँड्नु भएको थिएन।
ए
त्यस कारणले गर्दा अनि मैले सोधेपछि उहाँले मलाई भन्नुभयो यस्तो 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 क्रिस्चियनहरू छ, तिनीहरूको चर्चहरू छ भनेर उहाँले मलाई त्यसको विषयमा जानकारी दिनुभयो। अनि त्यसपछि चर्च छ, तिमीले जाने इच्छा छ भनेर मलाई सोध्नुभयो। अनि मैले कहाँ छ त्यो भन्दा रामघाटमा छ भनेर उहाँले चाहिँ मलाई रामघाट चर्चमा लिएर जानुभयो। अनि त्यसपछि चर्चमा गएपछि मलाई चाहिँ एकदमै त्यहाँको भजनहरू, त्यो वचनहरू एकदमै राम्रो लाग्यो कि। अनि त्यसपछि हामी सधैँ रेगुलर नगए पनि जे होस् अब शनिबारको दिन जाने हो, कहिलेकाहीँ चाहिँ हामी जाने गऱ्यौँ। अनि तर हामी कस्तो हिसाबले, म चाहिँ कस्तो हिसाबले गएँ भने एकदम राम्रो लागेर के, एकदमै धेरैजना भजन गाउने अनि अब वचनहरू पनि राम्रो, अनि त्यस कारणले आनन्द, एकदमै आनन्द लाग्यो।
आनन्द लाग्यो त्यहाँ।
अनि त्यस कारणले म गएँ। अनि जाँदै गर्दा गर्दै अनि मेरो चाहिँ ठुलो छोरी चाहिँ पेटमा आयो।
ए।
अनि पेटमा आएपछि अनि म चाहिँ अलि पछि चाहिँ म चर्चमा गइनँ, लामो समयपछि म गइनँ। अनि नगएपछि अनि पछि त्यो छोरी जन्मियो। अनि जन्मिएपछि त्यो छोरीको आँखामा चाहिँ समस्या थियो कि जन्मदै उसको यो दाहिने आँखाबाट एकदमै पानी झरिराख्ने।
ए।
अनि हामीले चाहिँ त्यति बेला यो I hospital त थिएन, अनि हामीले गण्डकी हस्पिटलमा आँखाको डक्टरकोमा हामीले चाहिँ उसलाई देखाउन लग्यौँ। अनि त्यसपछि उनीहरूले त्यो आई ड्रप्सहरू, त्यो मलमहरू दियो, तर झन्डै 4 महिनासँग निकै भएन कि।
ए।
अनि हामी पनि कहिलेकाहीँ चर्च पनि गएको, तर त्यति त्यस्तो एकदमै विश्वास त थिएन। कहिलेकाहीँ हामीले त्यति जे होस् बढी प्रभु येशूको विषयमा धेरै अब निको पार्नुहुन्छ के के भन्ने कुरा पनि अब एकदम भित्रबाट हृदयबाट विश्वास नभएपछि त्यो नि खासै भएन। अनि तर एक दिनको कुरा हो हाम्रो, किनभने लेक साइडमा पहिला, अहिले त गेस्ट हाउस छ, घर छ, पहिला चाहिँ हाम्रो दोकान थियो। अनि त्यो दोकानमा चाहिँ, दोकानभन्दा अगाडि चाहिँ त्यो रोडबाट हिमाल चाहिँ एकदम राम्रो देखिन्थ्यो कि। अनि त्यहाँ चाहिँ एकजना त्यहाँ विदेशीहरू आउने भएको कारणले गर्दा एउटा विदेशी जोडी चाहिँ, बुढाबुढी जोडी चाहिँ त्यहाँबाट हिमाल हेरिराखेको रहेछ कि। अनि त्यसपछि अनि मेरो श्रीमानले चाहिँ छोरीलाई हातमा लिएर त्यो दोकानमा बसिराख्नु भएको रहेछ। म त भित्रपट्टि किचनमा थिएँ। अनि मेरो श्रीमानले के ठान्नुभएछ भने, ओ यिनीहरू विदेशबाट कति धेरै पैसा खर्च गरेर यिनीहरू यो हिमालहरू हेर्न आउँछन्, म गएर यिनीहरूसँग एकछिन कुरा गर्नुपर्छ क्या भन्ने ठानेर छोरीलाई समातेर तिनीहरूसँग जानुभएछ। अनि त्यसपछि कुरा भएछ। अनि कुरा भएपछि अनि ती बुढाबुढीले चाहिँ त्यो काखामा भएको है, मेरो श्रीमानको काखामा भएको छोरीलाई चाहिँ उनीहरूले यसो हेरेछन्। अनि हेर्दाखेरि चाहिँ किनभने त्यो दाहिने आँखा चाहिँ एक किसिमले रातो सानो भइसकेको थियो अनि आँसु झरिरहेको थियो। अनि उनीहरूले के भनेछ भने तपाईँको छोरी चाहिँ किन रोइरहेको छ, उसलाई चाहिँ लिँदाखेरि आराम नभएर चाहिँ ऊ रोएको हो कि भनेर मेरो श्रीमानलाई सोधेछ। अनि त्यसपछि मेरो श्रीमानले भन्नुभयो कि ऊ चाहिँ रोएको होइन, उसको जन्मैदेखिको यस्तो आँखाको प्रब्लम हो। त्यस कारणले गर्दा हामीले के अरे आँखाको डक्टरकोमा पनि हामीले लग्यौँ, अनि औषधिहरू पनि लगायौँ, विभिन्न कुराहरू गऱ्यौँ, तर ऊ चाहिँ निको भएको छैन भनेर मेरो श्रीमानले त्यो भन्नुभएछ। अनि भनेपछि अनि उनीहरू पनि दोकानभित्र आएछन्। अनि मेरो श्रीमान पनि छोरीलाई समातेर दोकानभित्र आउनुभयो। अनि त्यसपछि उनीहरूले सोधेछन्, त्यति बेला चाहिँ उनीहरू विश्वासी रहेछन्, क्रिस्चियन रहेछन्।
ए।
अनि त्यति बेला के तिमीले येशूको विषयमा तिमीलाई थाहा छ भनेर कति कुराहरू सोधेछ। अनि सोद्धाखेरि मेरो श्रीमानले भन्छ, हो येशूको विषयमा त मलाई कति कुराहरू थाहा छ, तर अब त्यो बाइबलले भनेको कुरा सत्य र सत्य हो भने येशू सत्य होला भन्नुभएछ मेरो श्रीमानले। अनि त्यसपछि उनीहरूले के भनेछन् भने, हो येशू चाहिँ सत्य हुनुहुन्छ, अनि उहाँलाई चाहिँ तिमीहरूको सबै अवस्था थाहा छ, तिम्रो यो छोरीको अवस्था पनि परमेश्वरलाई थाहा छ, अनि उहाँको कान छ, उहाँको आँखा छ, अनि उहाँको मुख छ, अनि उहाँले बोल्न, हेर्न र सुन्न सक्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा तिम्रो छोरीको लागि हामीले चाहिँ प्रभुसँग प्रार्थना गरौँ भनेर उनीहरूले सोधेछ कि। अनि मेरो श्रीमानले चाहिँ अब निको हुन्छ भने त अब जे गर्ने नि तयार छ होइन, अब किनभने अब हामी त्यति बेला त्यति सम्पन्न थिएनौँ, अब त्यो भर्खरको पहिलो छोरी होइन, अनि अब कता आँखा बन्द हुने हो कि, अब यसलाई लगेर हामीले टाढा एकदमै राम्रो ठाउँमा लगेर उपचार पनि हामी गर्न सक्दैनौँ, कता के हुने कि भन्ने एक किसिमको चिन्ता थियो। अनि उनीहरूले त्यसो भन्दा त ठिक छ नि भनेर उहाँले भन्नुभएछ। अनि म चाहिँ भित्रपट्टि खाना पकाउँदै थिएँ, साँझको बेला थियो। अनि मेरो श्रीमानले मन्जु आऊ न यहाँ, उहाँहरूले प्रार्थना गर्छु भन्नुभएको छ भनेर बोलाएपछि म पनि आएँ। अनि त्यसपछि उनीहरूले चाहिँ प्रार्थना गरे, बुढाबुढी थिए।
ए।
अनि त्यसपछि अनि प्रार्थना गर्दाखेरि अब म त चर्च जाने रमाइलो त लाग्थ्यो, तर पनि एउटा भित्रको त्यो ख्रिस्टप्रति मेरो विश्वास चाहिँ थिएन कि। अनि उनीहरूले प्रार्थना गर्दै गर्दा चाहिँ मैले चाहिँ आँखा हेरिराखेँ कि, हेरिराखेँ। श्रीमानले उसको त्यो जोडीमा श्रीमानले पहिला प्रार्थना गर्यो, अनि त्यसपछि फेरि श्रीमतीले प्रार्थना गर्यो। अनि त्यो श्रीमतीले प्रार्थना गर्दाखेरि चाहिँ एकदमै रोएर प्रार्थना गरेँ कि मलाई चाहिँ एकदमै।
ए।
अनि म त छक्कै परेँ, किनभने मैले उसलाई चिनेको मान्छे पनि होइन, भर्खरै मैले त भर्खरै देखेको श्रीमानले बोलाएपछि त्यो किन यसरी रोयो, मलाई त्यसरी रुँदै प्रार्थना, मलाई त अचम्मै लाग्यो त के हो।
होइन, को को मान्छेले पहिलोचोटि त्यसरी रुँदै प्रार्थना गरेको अचम्मै लाग्यो हजुरलाई।
अनि मलाई त जब त्यो रोएर उसले प्रार्थना गर्दाखेरि मेरो भित्रपट्टि एक किसिमको करेन्ट लाग्यो जस्तो भयो थियो कि मलाई चाहिँ, के हो के हो एक किसिमको अचम्मको, किन यो यसरी रोएछ भने मलाई त्यहाँ त्यो कुनै शक्ति रहेछ भन्ने कुरा मलाई पछि थाहा भयो।
ए अँ।
रुँदै प्रार्थना गर्यो, अनि त्यसपछि साँझ पऱ्यो है, अनि ऊ चाहिँ उनीहरू चाहिँ गयो। अनि गएपछि जहिले पनि बिहान कि मैले कि मेरो श्रीमानले मेरो छोरी उठ्नुभन्दा अगाडि, किनभने पुरा त्यो कचराले सबै टालिएको हुन्थ्यो, अनि छोरी उठ्नुभन्दा अगाडि कटन र त्यो पानी उमालेर ठिक्क रेडी गरेर राख्थ्यौँ कि। अनि जब छोरी उठ्थ्यो अनि हामीले चाहिँ चट्ट सफा गरिदिन्थ्यौँ।
ए।
अनि अर्को त्यो बिहान चाहिँ मेरो श्रीमान चाहिँ अब अगाडि दोकान खोल्न जानुभयो, अनि म चाहिँ पछाडि किचनमा थिएँ। अनि छोरी उठ्यो, मैले त्यो पानी रेडी गरेर राखेको थिएँ।
प्रार्थना गरेको भोलिपल्टको कुरा।
भोलिपल्टको कुरा, बेलुका प्रार्थना भयो, भोलि बिहानको कुरा, सबेरको कुरा। अनि त्यसपछि अनि मैले छोरीलाई उठाएर, किनभने पहिला उठाउने बित्तिकै काम चाहिँ आँखै सफा गर्ने हुन्थ्यो कि, किनभने त्यो अब 3-4 महिनासम्म त्यो रेगुलरै त्यस्तो थियो।
ए हजुर।
अनि त्यो बिहान चाहिँ मैले चाहिँ छोरीको आँखा यसरी सफा गर्छु भने सबै रेडी गरेर गर्छु त आँखामा त के पनि छैन, दुइटै आँखा के उस्तै एकदमै।
ए, फ्रेस छ एकदम।
अनि त्यसपछि म त छोरीलाई समातेर म त दगुरेर के, किनभने अगाडि दोकान थियो पछाडि किचन थियो, अनि म त दगुर्दै हेर्नु न लिली, अब ठुलो छोरीको नाम लिली हो के अरे, लिलीको त केही पनि छैन आँखामा, अनौठो भयो भने कि मैले। अनि मेरो श्रीमानले के भन्नुभयो भने हिजो त्यो बुढाबुढीले प्रार्थना गरेको तिमीलाई याद छ भन्नुभयो कि। अनि मैले त्यति बेला मैले थाहा यो चाहिँ त्यो प्रार्थनाद्वारा निको भएको भने चाहिँ मलाई त्यति नै बेला चाहिँ मलाई एकदमै, किनभने मलाई त्यो अघिल्लो दिनै मलाई एक किसिमको भित्र अनौठो फिल चाहिँ भएको थियो।
ए, महसुस भएको थियो।
अनि चाहिँ पक्का त्यहाँबाट अनि हामी जब त्यो छोरीलाई त्यस्तो भयो, त्यो भएपछि हामी चाहिँ कन्टिन्युज होइन, हामी लगातार एकदम पक्का येशू चाहिँ निको पार्ने पनि हुनुहुँदो रहेछ।
विश्वास झन् बढ्दै गयो हजुरको। ए
अनि उनीहरूले भनेको थियो नि, उहाँ चाहिँ देख्ने सुन्ने बोल्ने परमेश्वर हुनुहुन्छ, त्यस कारण तिम्रो छोरीको अवस्था, तिम्रो हृदयमा पिर भएको, छोरीप्रति पिर भएको सबै कुरा देख्नुहुन्छ नि, सबै कुरा हामी प्रभुमा राख्छौँ भनेर प्रार्थना गरेको थियो नि।
बोल्ने। हो,
अनि त्यसपछि हामी चाहिँ अब रेगुलर म चाहिँ अब श्रीमान त अलिकति त्यति बेला नै धेरै झुकाव जस्तो लाग्थ्यो मलाई, तर हामी एउटा समर्पण थिएन नि त।
निरन्तर। हजुर।
तर त्यसले चाहिँ एकदमै हामीलाई, विशेष गरेर मलाई चाहिँ एकदमै प्रभु चाहिँ सत्य हुनुहुन्छ, उहाँले चाहिँ देख्नुहुन्छ, उहाँले सुन्नुहुन्छ प्रार्थना गरेको। अनि त्यस कारणले गर्दा यो येशूलाई चाहिँ हामीले पछ्याउनुपर्छ भन्ने हिसाबले नि हामी चाहिँ रेगुलर चर्च जान लाग्यौँ।
हजुर। अनि छोरी त एउटा निको भयो, एउटा पाटो भयो होइन।
हजुर हजुर।
अनि अर्को पाटो अब हजुरको विश्वास र हजुरको श्रीमानको विश्वास सँगसँगै बढ्यो कि अथवा एकजनाले कम विश्वास गर्ने एकजनाले धेरै विश्वास गर्ने त्यस्तो भयो?
हामी किनभने हामी एक किसिमले सँगसँगै बढ्यौँ।
ए।
मेरो श्रीमानले येशूको विषयमा पहिल्यै सुन्नुभएको, गाउँमै सुन्नुभएको रहेछ उहाँले।
ए हजुर।
अनि तर हामी चाहिँ हाम्रो हिँडाइ चाहिँ सँगसँगै भयो। जब हामी चर्च गयौँ अनि हामी बप्तिस्मा पनि सँगै लियौँ, अनि बाइबल स्कुल पनि हामी पढेका हौँ होइन। म चाहिँ पहिला 9 महिनाको बाइबल स्कुल पढेँ, किनभने मेरो श्रीमान एकदमै बाइबल पढ्नुहुन्थ्यो।
ए।
अनि उहाँले चाहिँ के अरे पढाइको हिसाबले र ज्ञानको हिसाबले उहाँ चाहिँ धेरै बाइबल पढ्ने हिसाबले को कारणले गर्दा उहाँलाई चाहिँ ज्ञान धेरै थियो होइन। अब त्यस कारणले गर्दा उहाँले चाहिँ तिमी बाइबल स्कुल जाऊ भने पहिला मलाई पठाउनु भयो। अनि मैले 9 महिना पढेपछि फेरि मैले सक्ने बित्तिकै उहाँ चाहिँ जानुभयो।
ए।
त्यति बेला मेरो छोरीहरू सानो सानो थियो, त्यसलाई छोडेर अनि हामी त्यसै गरी एक किसिमले हाम्रो सँगसँगै भयो हाम्रो विश्वासको हिँडाइ चाहिँ।
ए, विश्वास चाहिँ लगभग कति साल तिरको होला यो कुरो?
किनभने यो अहिले मेरो छोरी चाहिँ अब यो जुलाईमा, अब यो साउनमा 31 वर्ष पुरा हुन्छ। त्यो ठुलो छोरी जुन निको भयो।
ए हजुर, भनेपछि जस 30-31 वर्ष भइसक्यो रहेछ होइन?
हामीले बप्तिस्मा लिएको चाहिँ हामीले 47 सालमा हो, झन्डै 29-30 वर्ष भयो, 29 भयो।
जे होस् हामीले त्यो हिँड्न लाएको उ गरेको चाहिँ 30 वर्ष काट्यौँ।
30 वर्ष भएछ। हजुरले विश्वास गर्दाखेरि चाहिँ पञ्चायतकाल थियो, राज्यको अवस्था चाहिँ त्यति बेला के थियो भने क्रिस्चियनहरूलाई चाहिँ अलिकति लुकेर हिँड्नुपर्ने, सेवा सङ्गति गर्दाखेरि पनि लुकेर गर्नुपर्ने थियो।
हो। हो।
अनि हजुरले कसरी सहजै स्वीकार गर्ने वातावरण बन्यो अथवा केही नेगेटिभ कुरा पनि सुन्नुभएको थियो, यो विदेशी धर्म हो, यसमा लाग्यो भने चाहिँ हाम्रो संस्कृतिहरू मासिन्छ, यस्तो केही कुरा सुन्नुभएको थिएन जो चाहिँ हजुर सहजै चाहिँ जानुभयो चर्च?
होइन, सुनेको थियौँ, एकदम सुनेको थियौँ। त्यति बेला चाहिँ हाम्रा पुराना अग्रज अगुवाहरूलाई कतिहरू तारिकहरूमा जाँदै हुनुहुन्छ भनेर हामीले सुनेका थियौँ।
ए
अनि त्यस कारणले गर्दा हामीलाई कतिचोटि त्यो हामी विश्वासमा हिँडाइमा हिँड्दाखेरि कतिचोटि बप्तिस्मा लिँदा पनि हामीले एक किसिमले सजिलोसँग बप्तिस्मा लिन पाएका पनि होइनौँ। हामीलाई अगुवाले कुर्नुहोस्, केही समय उ गर्नुहोस्, किनभने त्यति बेला अप्ठ्यारो भएको कारणले गर्दा कता उहाँहरूले फेरि त्यत्तिकै लहैलहैमा आउनुभएको कि जस्तो पनि उहाँहरूलाई फिल भयो।
ए अँ हो
अनि तर हामीले चाहिँ मेरो श्रीमानले होइन यो चाहिँ हाम्रो विश्वास हो, हामी लिन्छौँ भनेर हामीले उ गरेका हौँ। त्यति बेला चाहिँ हामीलाई त त्यस्तो प्रत्यक्ष रूपमा त्यस्तो भएन, तर त्यति बेला चाहिँ धेरै त्यस्ता अग्रजहरूलाई चाहिँ अप्ठ्यारो भइरहेको तारिखमा गइराख्नु भएको चाहिँ हामीले चाहिँ सुनेका थियौँ त्यति बेला।
भएन। त्यस्तो सुनेको देख्दाखेरि पनि हजुरहरूलाई चाहिँ कतै हामी गलत बाटोमा त गएको छैनौँ अथवा होइन, अब राज्यले नै त्यसलाई प्रतिबन्ध लागेको थियो त्यो बेलामा भने त्यहाँ शङ्का उपशङ्का केही भएन हजुरहरूलाई?
मलाई चाहिँ कति पनि भएन, किनभने मैले यसो विचार गर्दाखेरि म चाहिँ जब सानैबाट मेरो हजुरबाबा चाहिँ पण्डित हुनुहुन्छ, पण्डित हुनुहुन्थ्यो।
ए हजुर।
उहाँ चाहिँ पण्डित झन्डै 26 वर्ष हङकङमा पण्डितको काम गर्नुभएको।
ए
अनि एउटा के अरे एउटा पुजारीकै परिवार भयो नि त। अब पुजारीकै परिवार भएको कारणले गर्दाखेरि अब कति कुराहरू अब यस्ता पूजाआजाका कुराहरू पनि हुन्थे होइन। तर मलाई अनौठो मलाई के लाग्थ्यो भने म सानैदेखिबाट मलाई धेरै प्रश्नहरू आउँथ्यो कि होइन, यो पूजा साँच्चै के यसले पूजा गरेर सुन्छ त के, यस्तो प्रश्न मलाई सानैबाट आउँथ्यो। अनि मलाई चाहिँ कता कता त्यो के धेरै प्रश्न हुनुको कारण नै त्यहाँ शङ्का भएर हो नि त। अनि त्यस्तो कुराहरू आउँथ्यो। जब मैले येशूलाई विश्वास गरेँ, जब मैले बाइबल पढेँ, बाइबलको त्यो पुरानो नियममा त्यहाँ हामीले एकदमै मूर्ति र परमेश्वर भनेको के हो भनेर एकदम प्रष्टसँग लेखेको छ कि होइन।
ए हजुर।
त्यस कारणले गर्दा अनि हामी ती यस्ता यी बाहिरी परमेश्वरले नै सृष्टि गरेका कुराहरूलाई हामी डराउनु पर्दैन। यो चाहिँ परमेश्वरको सृष्टि हो। हामीले पुज्ने व्यक्ति त सृष्टिकर्ता परमेश्वर छुट्टै उहाँ एउटै हुनुहुन्छ भन्ने कुरा जब त्यो मैले पढ्दै गरेँ, त्यो पुरानो नियममा एउटा अगमवक्ताको किताबमा छ, त्यो पढ्दाखेरि मेरो हृदयमा त्यो प्रश्नको उत्तर मैले पाएँ। त्यस कारणले गर्दा मलाई कति पनि म यसो मान्छेलाई कतिचोटि अब क्रिस्चियन कतिचोटि होइन अप्ठ्यारो विभिन्न कुराहरू हुन्छ नि, तर म चाहिँ सजिलोसँग त्यो वचनहरू पाएको कारणले गर्दा मलाई सजिलोसँग प्रभुकहाँ म आएँ, मलाई गाह्रो भएन, मलाई एकदम विश्वास लाग्यो।
हजुर। अनि हजुरको परिवारमा नातागोताहरूमा पनि त्यति बेला क्रिस्चियनिटीमा कोही छिर्नु भएको थियो?
हजुर हजुर। कोही पनि हुनुहुन्न मेरो। अब पहिलो एकदमै हामी चाहिँ घरतिर पनि।
भनेपछि हजुर पहिलो हुनुहुन्थ्यो, माइतीतिर पनि अनि घरतिर पनि पहिलो हुनुहुन्थ्यो होइन? त्यसपछि अब अलिकति अप्ठ्यारो कुरा यहाँनिर अझ पनि कति व्यक्तिहरूले, कति इसाईहरूले यो भोग्नुपर्ने अवस्था छ कि कसैले येशू ख्रीष्टलाई विश्वास गर्यो भने उसको आफन्तहरूबाट चाहिँ नजा अथवा किन गइस्, विदेशी धर्म, गाई खाने धर्म, यावत कुराहरू, डलर कमाउने हुन्छ नि, त्यस्ता कुराहरू आउँछन् र तिनीहरूको बाधा अवरोधहरू आउँछ।
हो।
हजुरहरूकोमा त्यस्तो केही आयो कि आएन? आफन्तहरूबाट चाहिँ त्यस्तो खालको अलिकति?
कोही कोहीबाट चाहिँ आयो, कोही कोहीबाट चाहिँ आयो।
ए किनभने हजुर चाहिँ एउटा ब्राह्मण खानदानको नि त, हिन्दू परिवारमा भएको कारणले गर्दाखेरि कट्टर हुनुहुन्छ नि त होइन ब्राह्मण परिवारहरू।
हो, एकदम एकदमै एकदम हो। हो।
कस्तो खालको कुराहरू चाहिँ आयो त्यति बेला अलिकति कन्फ्लिक्टहरू?
मेरो कतिजना त एकदमै मेरो आफन्तको एउटा आफन्त चाहिँ एकजना एउटा पण्डित हुनुहुन्थ्यो।
हजुर।
उहाँ त मसँग एकदमै झगडा गर्नुभएको हो म उहाँको घरमा जाँदाखेरि।
ए
अनि किनभने उहाँले चाहिँ पण्डितको काम गर्नुहुन्थ्यो। अब म क्रिस्चियन भएपछि त अब उहाँलाई पनि त अब त्यो क्रिस्चियनको विषयमा थाहा होला नि। उहाँ एकदमै एकदमै मलाई यति नराम्रोसँग कति कुराहरू उहाँले भन्नुभयो। अनि त्यति बेला मेरो त्यो ठुलो छोरी त्यो सानो थियो, किनभने उही निको भएर म आएको नि, सानो थियो। अनि म एकदमै रुँदै मेरो आमाकोमा आएर चाहिँ म बसेको। अनि मेरो आमाले मसँग
के के भन्नुभयो, भन्न सक्ने भन्न मिल्ने कुराहरू बताइदिनुहोस् न।
मलाई डाइरेक्ट तँ यस्तो भनेर त उहाँले भन्नु भएन, तर क्रिस्चियन यस्तो चोरहरू हो, तिनीहरू चाहिँ एकदमै बदमासहरू हो, नेपालमा चाहिँ के अरे मानिसहरूलाई चोर्न आएको भने यस्ता यस्ता शब्दहरू चाहिँ उहाँले प्रयोग गर्नुभएको थियो।
ए ए
अनि म त्यो भर्खरै आएकोमा म उहाँसँग त्यो प्रतिवाद पनि मैले गरिनँ, तर मलाई एकदमै, किनभने म पनि नयाँ थिएँ अनि सायद अहिले भएको भए त म हाँस्थेँ होला, तर त्यति बेला भर्खरै भएको चाहिँ म चाहिँ रोएको चाहिँ मलाई एकदम याद आयो, मन चाहिँ दुख्यो मलाई चाहिँ।
ए, मन दुख्यो हजुरको।
अनि अरू पनि मेरो कति आफन्तहरू कोही कोही पनि अझै पनि कति विरोध गर्नुहुन्छ, तर अब कतिहरूले चाहिँ अब प्रत्यक्ष रूपले अगाडि चाहिँ गर्नुहुन्छ, सायद पछाडि कति कुराहरू गर्छ।
अनि
तर मलाई खासै भन्ने भने एकदम मेरो आफन्त जस्तै माइतीहरू अब यहीँ हुनुहुन्छ। अनि किनभने मेरो बाबाले चाहिँ, मेरो आमाले चाहिँ अब जस्तै यो छोरीहरू यस्तो समस्या भएको प्रार्थना गरेर निको भएको भने हामीले उहाँलाई भनेर उहाँले देखेको कारणले गर्दा उहाँले डाइरेक्ट त्यसरी कहिले पनि विरोध चाहिँ गर्नु भएन, गर्नु भएन।
विरोध त गर्नु भएन होइन? अनि उहाँहरूलाई तपाईँले पक्कै नै सुसमाचार त सुनाउनु भयो होला, तपाईँको बाबा आमा बहिनी दिदी बहिनीहरू होइन, दाजुभाइहरू हुनुहुन्छ होला, त्यस्तो सुनाउँदाखेरि कस्तो खालको प्रतिक्रियाहरू आउँछ के बताइदिनुहुन्छ कि?
हजुर। अब पहिले मैले सुनाएको हो, तर उहाँले चाहिँ अब मेरो बाबा एकदमै धेरै पढ्ने खालको हुनुहुन्छ, धेरै पत्र पत्रिका किताब पढ्ने खालको हुनुहुन्छ।
हजुर।
अनि उहाँले चाहिँ अब येशू चाहिँ एउटा राम्रो मान्छे हो, तर ईश्वर फेरि बौरी उठेर आउने भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन भन्नुहुन्छ बाबाले चाहिँ।
ए ए
अब अरूहरूले पनि अब आफ्नो आफ्नो उस हो भनेर जसो उहाँहरू चाहिँ अब आफ्नै धर्मप्रति एकदमै आस्थित हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि त्यस्तै नै छ।
एउटा कुरा है, अब जस्तो हजुर येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, ईश्वरत्वको कुरा छँदैछ, परमेश्वरको कुरा छँदैछ, र परमेश्वरसँग सम्बन्धित व्यक्तिहरूबाट चाहिँ हजुरहरूले कुनै त्यस्तो ताडना, कुनै चाहिँ के अप्ठ्यारो कुराहरू यो अन्तरालमा, यो 30 वर्षको अन्तरालमा केही आएको छ कि छैन?
विश्वासीहरूबाटै।
चुनौतीका कुराहरूका विश्वासीहरूबाटै नै केही आउन सक्छ नि त्यस्तो पनि, किन भन्दाखेरि क्रिस्चियनिटीभित्र पस्ने बित्तिकै त सबै कुरो शान्ति, सबै कुरो राम्रो परमेश्वरबाट त आउला, तर एकअर्कामा मान्छे नै हो, मान्छेकै मन नै हो, केही अप्ठ्यारो कुराहरू त्यस्तो आएको छ भने हाम्रो दर्शकवृन्दहरू पनि कतिजना यस्तो हुनुहुन्छ कि जो चाहिँ क्रिस्चियन नै हुनुहुन्छ, हाम्रो च्यानल हेर्नुहुन्छ उहाँहरूले, उहाँले तल कमेन्ट गर्नुहुन्छ, सर यो च्यानललाई चाहिँ निरन्तरता दिनुहोस् भनेर, उहाँहरूको उत्साहको निम्ति यस्तो खालको चुनौती आउन सक्छ है, तपाईँलाई चाहिँ यसरी फेस गर्नुहोस्, यसरी चाहिँ यसलाई ट्याकल गर्नुहोस् भनेर तपाईँबाट एउटा एज अ अगुवाको नाताले केही उहाँहरूलाई पनि केही शिक्षा हुन सक्थ्यो कि?
एकदमै यस्तो अनुभवहरू त छ नै होइन, किनभने अब कति अवस्थाहरूमा अब मानिसको स्वभाव हो होइन र, अनि शरीरमा छौँ, संसारमा छौँ, त्यस कारणले गर्दा कतिचोटि हामी क्रिस्चियनै प्रभु येशूलाई विश्वास गरे तापनि कतिचोटि शारीरिक स्वभावको कारणले गर्दा, अब शारीरिक विचारहरूले गर्दाखेरि कतिचोटि एकअर्कामा मिसअन्डरस्ट्यान्डिङ नहुने भन्ने कुरा चाहिँ होइन।
हजुर, केही बताइदिनुहोस् न।
तर पनि किनभने त्यो फलानु व्यक्ति अथवा कसैले अप्ठ्यारो मलाई पारेको छ भने ऊ पनि म जस्तै कमजोरी हो होइन, म जस्तै ऊ पापी छ, म जस्तै कमजोरी छ, ममा जे जति कमजोरीहरू छन् त्यसमा पनि त्यस्तै प्रकारका कुराहरू छन् भन्ने जानेर अनि अब हामीले त्यो मान्छेका कुराहरू, ती मानिसले गरेका अप्ठ्याराका कुराहरूलाई नहेरेर तर हामीले ख्रिस्टलाई हेरेर जियौँ भने अनि हामी उहाँहरूको बिचमा पनि एउटा साक्षी हुन सक्छौँ।
भने
अनि किनभने यो दौड चाहिँ कस्तो दौड हो भने, यो हिँडाइ चाहिँ कस्तो हो भने जस्तै परिस्थितिमा पनि ख्रिस्टलाई केन्द्रबिन्दु मानेर हिँड्ने दौड हो। त्यस कारणले गर्दा संसारमा आँधी तुफानहरू जस्तै होइन, विभिन्न कष्ट र अप्ठ्याराहरू, कतिचोटि खेदो र निन्दाका कुराहरू, एकअर्कालाई नबुझ्ने कुराहरू हुन्छ नै होइन। कतिचोटि हामी पनि कमजोरी हुन सक्छौँ, कतिचोटि अरूको कमजोरी हुनसक्छ। अब एउटा क्रिस्चियनिटीमा हिँड्दैमा चाहिँ सबै मानिसहरू ठिक हुन्छ, सबै राम्रो हुन्छ भन्न पनि सकिन्न, किनभने मैले अघि भनिसकेँ शरीरमा छौँ, संसारमा छौँ, विभिन्न कुराहरू आउँछ। तर ख्रिस्टलाई केन्द्रबिन्दु मानेर हामीले हिँड्यो भने यी कुराहरूलाई पनि हामी चाहिँ ख्रिस्टको प्रेमले प्रेम गर्दै हामी त्यो दौड चाहिँ पुरा गर्न सक्ने रहेछौँ भन्ने मलाई त्यो अनुभव चाहिँ छ।
नयाँ जो मान्छे हुन्छ जसले चाहिँ येशू ख्रीष्टलाई चिनेका छैनन् नि, क्रिस्चियनहरूले मुक्तिको कुरा मात्रै एकदमै धेरै गर्नुहुन्छ, येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर।
हजुर। हजुर।
मुक्तिको एकदम बुझ्ने गरी परिभाषा हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न, को चाहिँ नयाँ हुनुहुन्छ, को चाहिँ होइन ख्रीष्टलाई कति पनि नचिनेका हुनुहुन्छ, मुक्ति भनेको वास्तवमा के हो बताइदिनुहोस् न।
त्यही हो, किनभने हामी मानिस चाहिँ जन्मदै पापी छौँ होइन। त्यस कारणले गर्दा हामीलाई चाहिँ मुक्ति चाहिन्छ। अनि त्यो मुक्ति चाहिँ बाइबलले भन्छ कि ख्रीष्ट येशूको रगतमा, उहाँको बलिदानमा विश्वास गर्यो भने हामीले मुक्ति पाउँछौँ भनेर वचनमा भनेको छ। त्यस कारणले गर्दाखेरि मुक्ति भनेको चाहिँ ख्रीष्ट येशूलाई विश्वास गरेर पाइन्छ। अनि अर्को मुक्ति भनेको चाहिँ हामीले पापबाट होइन, हामीले हाम्रा पिता पुर्खाले गरेका पाप अथवा हामी किनभने हामी जन्मदै पापी भएको कारणले गर्दा त हामी त पापी स्वभावमै जन्मेका छौँ नि त। त्यसैले गर्दाखेरि हामी येशूको रगतमा विश्वास गऱ्यौँ भने हामीले चाहिँ उद्धार र मुक्ति पाउँछौँ।
अनि कतिले यस्तो पनि भन्छन् कि दिदी, येशू ख्रीष्ट एउटा मान्छे भएर जन्मिनुभयो, केही मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ क्रुसमा टाँगे, मऱ्यो होइन, मर्नुभयो, त्यो मरिसकेकोले कसरी मुक्ति दिन्छ भन्ने प्रश्न पनि गर्छन् के। यसलाई हजुरले कसरी चाहिँ जवाफ दिन सक्नुहुन्छ?
त्यही हो अब, किनभने अब यसलाई गहिरो कुरा बुझ्नुपर्छ, किनभने येशूलाई शरीरको हिसाबले हेर्ने हो भने त 33 वर्षको मात्रै अवधि छ कि। तर हामीले बाइबलको सुरु उत्पत्तिदेखि हामीले हेऱ्यौँ भने होइन, सुरुमा आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो भन्ने कुराहरू छ नि। अनि त्यति बेला नै उहाँ चाहिँ येशू हुनुहुन्थ्यो कि, किनभने हामीले के विश्वास गर्छौँ भने हामीले त्रिएक परमेश्वरको हामी विश्वास गर्छौँ। अनि उहाँ चाहिँ एउटा परमेश्वर, अब त्यति बेला परमेश्वर चाहिँ अब एउटा अदृश्य प्रकारको उहाँ हुनुहुन्थ्यो। अनि मानिसहरूले एक किसिमले भन्यो भने सबै मान्छेले सोझै परमेश्वरसँग सम्बन्ध राख्न सक्दैनथे। अनि परमेश्वरले त्यति बेला अगमवक्ताहरूद्वारा होइन मानिसहरूसँग बोल्नुहुन्थ्यो। अनि त्यस कारणले गर्दा अनि त्यति बेलाको पुरानो नियमको कुराहरू हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ धेरै व्यवस्थाका कुराहरू, नीति नियमका कुराहरू थिए होइन। मानिसहरूले जब पाप अथवा के गर्थ्यो भने धेरै बलिदान चढाउनु पर्ने कुराहरू थियो। अनि मानिसहरूलाई ती सबै विधिहरू गर्नलाई असम्भव थियो। अनि किनभने परमेश्वरको इच्छा त ती सबै विधिहरू पालन गरेर परमेश्वरको नजिक आउनु भन्ने थियो नि त। तर मानिसहरूले त्यो विधिहरू के अरे पुरा गर्न नसकेको कारणले गर्दा धेरै मानिसहरू परमेश्वरदेखि टाढा भए। र परमेश्वरले योजना गर्नुभयो कि साँच्चै यी मानिसहरूका दुःख बुझ्नलाई अनि यी मानिसहरूलाई छुटकारा दिनलाई म मानिसै भएर आउँछु भनेर चाहिँ अनि येशू चाहिँ के अरे परमेश्वरले होइन आफ्नो पुत्र येशूलाई चाहिँ पठाउनु भयो। अनि त्यसपछि किनभने हामीले फेरि वचनमै हामी पाउँछौँ कि आदिमा है परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर वचन हुनुहुन्थ्यो, त्यो वचनै देह हुन आयो भनेर लेखेको छ। अनि येशू उहाँ चाहिँ शरीरमा भएर आउनुभयो। अनि त्यसपछि 33 वर्षसम्म उहाँले स्वर्ग पिताको विषयमा र येशूलाई विश्वास गऱ्यो भने होइन उहाँलाई विश्वास गऱ्यो भने उद्धार र मुक्तिको विषयमा उहाँले भन्नुभयो। अनि त्यसपछि उहाँ चाहिँ हाम्रो पापलाई लिएर उहाँ चाहिँ मर्नुपर्ने थियो होइन। अनि उहाँ शरीरमा मर्नुभयो। अनि वचनले भन्छ कि उहाँ चाहिँ फेरि तेस्रो दिनमा बौरी उठ्नु भएको छ र उहाँ चाहिँ धेरै चेलाहरूको बिचबाट भएर उहाँ चाहिँ स्वर्गारोहण हुनुभएको छ। अनि उहाँ फेरि इन्साफ गर्न यस संसारमा आउनुहुन्छ भनेर भनेको छ। त्यस कारणले गर्दा उहाँ चाहिँ मरेको मरे हुनु भएन, उहाँ चाहिँ बौरी उठ्नुभएको प्रभु हुनुहुन्छ। अनि उहाँ चाहिँ माथि हुनुहुन्छ अनि उहाँ चाहिँ यो संसारलाई हेरिराख्नु भएको छ। अनि यो संसारको न्याय गर्न चाहिँ उहाँ चाहिँ आउनुहुन्छ। त्यस कारणले गर्दा उहाँ चाहिँ आउनुभयो अनि सिद्धियो होइन, उहाँ चाहिँ जीवित हुनुहुन्छ। अनि अहिलेको कुरा गर्ने भने किनभने अब त्रिएक परमेश्वरको कुरा गरेँ मैले।
जीवित हुनुभयो।
अनि उहाँले चाहिँ जब येशू अब म जाँदैछु भन्दाखेरि अनि चेलाहरू चाहिँ आत्तिएका थिए, गुरु तपाईँ नै गएपछि अब हामी कसरी यहाँ बस्ने होइन, कसरी। अनि उनीहरू दुखित हुँदा अनि येशूले भन्नुभयो म तिमीलाई टुरा छोड्दिनँ, मैले चाहिँ पितासँग अनुरोध गरेर म तिमीलाई शान्तिदाता पठाउँछु जसले तिमीलाई सत्य मार्गमा डोराउनुहुन्छ होइन, सल्लाह दिनुहुन्छ अनि तिमीहरूलाई शक्ति दिनुहुन्छ भनेर उहाँले भन्नुभयो। अनि त्यो पवित्र आत्मा पनि उहाँले पठाउनु भयो र त्यो आत्मा अहिले हामीसँग हुनुहुन्छ। त्यस कारणले गर्दा परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा,
त्रिएक भनेको चाहिँ परमेश्वर पिता र पवित्र आत्मा। अहिले चाहिँ संसारमा काम गर्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ होइन।
पवित्र आत्मा हुनुहुन्छ।
अनि फेरि अर्को कुरा अलिकति यो नन क्रिस्चियनहरूले लगाएको आरोपहरू क्या, र राज्यले पनि के छ भने लोभ लालच देखाएर धर्म परिवर्तन गरायो होइन, गराउन पाइँदैन भनेर चाहिँ नेपालको मुलुकी अपराध ऐन 2074 को संहितामा पनि लेखिएको छ।
हजुर।
त्यहाँ स्पष्ट लेखेको छ कि कसैलाई चाहिँ ललाई फकाई जबरजस्ती वा लोभमा पारेर धर्म परिवर्तन गराउने उद्देश्यले चाहिँ कसैलाई चाहिँ प्रचार गर्न पनि पाइँदैन भनेर राज्यले पनि एउटा नियम पनि हालिदिएको छ। र अरूले पनि आरोप लगाउँदछन् कि यिनीहरू चाहिँ क्रिस्चियनहरू भनेको रुपियाँ पैसा दिएर, लोभ लालच दिएर, अझ कसैलाई त जबरजस्ती नै गराएर होइन, बेरोजगारहरूलाई रोजगार दिएर, गाउँका एकदमै निमुखा गरिब जनताहरूलाई चाहिँ जागिर दिने, रुपियाँ पैसा दिएर चाहिँ सेवा सङ्गतिमा बोलाउने परिवर्तन गर्छन् भनेर, यो कतिको सत्य हो त नि, हजुरले बताइदिनुहोस् न।
अब यो कुरामा चाहिँ सत्य बोल्नुपर्छ। सायद कोही त्यसरी त्यो पनि हिँड्यो होला नि, मैले त्यो होइन त्यो 100% सबै उ छन् भनेर पनि म भन्न सक्दिनँ। तर मैले चाहिँ के भन्छु भने यदि कसैले धर्म प्रचार पैसा दिएर प्रचार गर्छ र तिमीहरू आऊ भनेर भन्छ भने म भन्छु कि राज्यले त्यसलाई कारबाही पनि गर्नुपर्छ, किनभने यो करकापको कुरा होइन, किनभने यो चाहिँ स्वइच्छाको कुरा हो। अब मलाई त्यसो जसले येशूलाई राम्रोसँग बुझेको छ, किनभने येशूको सन्देश यो पनि छ कि उहाँको यो शुभ सन्देश चाहिँ उद्धार र मुक्तिको कुरा संसारका मानिसहरूलाई बताऊ भनेर उहाँले आदेश पनि दिनुभएको छ। यो हाम्रो कर्तव्य हो, यो हामीले भन्न पाउनुपर्छ र हामीले भन्छौँ पनि। तर कसैलाई करकाप लाएर मलाई लाग्छ एउटा साँचो क्रिस्चियनले चाहिँ त्यसो गर्दैन, साँचो क्रिस्चियन त्यसो गर्दैन।
गर्दैन। हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। हाम्रो दर्शकवृन्दहरूलाई तपाईँको 31 वर्षको जुन लामो अनुभव छ ख्रिस्ट येशूमा, यसको आधारमा के सन्देश, दुई थरीको सन्देश दिन हुन म अनुरोध गर्दछु। एउटा चाहिँ कति व्यक्तिहरू चाहिँ येशू ख्रिस्टबाट चङ्गाइ पाइन्छ, केही उद्धार अथवा भनौँ न सांसारिक कुरो केही पाइन्छ, रुपियाँ पैसा अथवा केही पाइन्छ भनेर पाएका पनि होलान् तिनीहरूले, होइन? परमेश्वरले आशिष दिनुभयो, पाए र तर केही समयपछि तिनीहरू के कारणले, यावत कारणले चाहिँ फर्केर गए। एउटा कुरा तिनीहरू चाहिँ ब्याकस्लाइड भयो भनौँ न, बिचमा विश्वास गर्दा गर्दै, एउटा कुरा त्यो। अर्को चाहिँ पटक्कै विश्वास नगर्ने व्यक्तिहरू धेरै छन्। अहिले 2 करोड 2.25 करोड जनसङ्ख्या नेपालीमा लगभग 30-40 लाख मात्रै क्रिस्चियनहरू छन्। ती पनि विभिन्न खेमामा विभाजित छन्। तर ती बाँकी भएका जति पनि छन् नि, जसले चाहिँ येशू ख्रिस्टलाई विश्वास गरेका छन्, उहाँहरूलाई यो दुईटा समूहलाई चाहिँ हजुरले सन्देश 30 वर्षको अन्तरालको हजुरको जुन अभ्यास गर्नुभएको जुन अनुभव छ नि, त्यसको आधारमा के सन्देश दिन चाहनुहुन्छ?
किनभने हामी चाहिँ हामीले यो विचार गरौँ, किनभने हामीले धेरैचोटि हाम्रो आत्माको उद्धार र मुक्तिको लागि हामीले धेरै प्रयासहरू हामी गर्छौँ। अनि त्यसको लागि वचनले भन्छ रगत नबगाइकन पाप मोचन हुँदैन भनेर भनेको छ। अनि त्यो रगत चाहिँ येशूले, किनभने येशू चाहिँ एउटा कन्या मरियमको गर्भबाट उहाँ चाहिँ जन्मनु भएको थियो। अनि त्यस कारणले गर्दा हामी एउटा पापी मानिसको पाप चाहिँ मेटाउनको लागि चाहिँ एउटा शुद्ध रगतको आवश्यकता थियो। अनि त्यो शुद्ध रगत चाहिँ येशूमा थियो, किनभने उहाँ चाहिँ कन्या मरियमबाट जन्मनु भएको थियो। अनि त्यस कारणले गर्दाखेरि साँच्चै हामी एउटा म पापी हुँ होइन, म चाहिँ मैले उद्धार पाउनुपर्छ, मैले मुक्ति पाउनु पर्छ भने यदि तपाईँलाई लाग्छ भने येशूलाई विश्वास गर्नुहोस्। किनभने उहाँको रगत चाहिँ कुनै बोका होइन अरू कुराहरूको भन्दा उहाँको चाहिँ पवित्र बलिदान हो। अनि त्यो बलिदानले मात्रै हामी चाहिँ शुद्ध र पवित्र हुन सक्छौँ, हामीले उद्धार र मुक्ति पाउन सक्छौँ। त्यस कारणले गर्दा यो कुरामा तपाईँहरूले चाहिँ विचार गर्नुहोला। अनि हो प्रभुमा आएर पनि फर्किनु भएकोहरूलाई म यो भन्न चाहन्छु कि थाहा छैन तपाईँहरू होइन कतिजनाहरू के कारणले फर्किनु भएको छ थाहा छैन। यदि मानिसहरूको कारणले फर्किनु भएको छ भने तपाईँले यो सम्झनुहोस्, मानिसहरू कोही पनि सिद्ध छैन अनि हामी पनि कतिचोटि भुल गल्ती गर्छौँ। अनि जो तपाईँहरू फर्किनु भएको छ तपाईँहरूको जीवनमा पनि कुनै भुल गल्तीहरू होला। त्यस कारणले गर्दा हामीले मानिसलाई हेरेर होइन तर परमेश्वरलाई हेरेर हामी अगाडि बढ्नुपर्छ। किनभने हाम्रो जीवन चाहिँ यो संसारमा यो पृथ्वीमा मात्र होइन। अनि जब हाम्रो शरीर मर्छ होइन, यो माटोको शरीर माटो मिल्छ, हाम्रो आत्मालाई चाहिँ हामीले कहाँ पठाउनु यो हाम्रो हातमा छ। त्यस कारणले गर्दा आफ्नो आत्माको उद्धार तपाईँ चाहनुहुन्छ भने तपाईँ फेरि फर्किनुहोस् होइन, पश्चाताप गर्नुहोस्, फर्किनुहोस्, फेरि प्रभुमा मिलाप गर्नुहोस्। यति 60 70 80 वर्षको मात्र तपाईँ र मेरो जीवन होइन, यो आत्मालाई चाहिँ अनन्त ठाउँमा पठाउनु हो भने तपाईँ फेरि फर्केर यसोलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर उहाँलाई आफ्नो साथी बनाएर तपाईँले हिँड्नु आवश्यक छ।
हुन्छ दिदी, यहाँले आफ्नो अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धन्यवाद भाइ, तपाईँले मलाई यो मौका दिनुभएकोको लागि।
दर्शकवृन्द, यहाँहरूलाई पनि धन्यवाद छ। लाइफ न्युज च्यानल हेरिरहनु भएको छ। जतिजनाले यस च्यानललाई हेर्नुभएको छ, जीवन गवाईहरू हेरेर यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र लाइक र सेयर पनि गर्नुहोला र कमेन्ट्स पनि तपाईँहरूकोमा अपेक्षा गर्दछु, किनभने तपाईँहरूको कमेन्ट्सले यो च्यानललाई सुधारतर्फ निश्चय नै लानेछ। र अन्त्यमा एउटा कुरा भनेर म शेष गर्न चाहन्छु कि तपाईँ यदि येशू ख्रिस्टलाई चिन्नु भएको छैन भने तपाईले पारख गर्नुस्, आफैलाई विचार गर्नुस्, तपाई किन जन्मिनुभयो। केही समयको निम्ति तपाई यस धरतीमा रहनुहुन्छ र एक दिन तपाई यो धरतीलाई छोडेर जानुहुन्छ। तपाईले गरेको मेहनत, तपाईले कमाएको श्री सम्पत्ति, तपाईका आफन्तहरू, तपाईसँग भएको पावर कहाँ गयो? त्यो किन तपाईले कमाउनु भयो? सबै थोक तपाईले किन आर्जन गर्नुभयो? यसको प्रश्नको उत्तर तपाईले खोज्नु आवश्यकता छ। यसको उत्तर त म तपाईलाई अहिले दिन सक्दिनँ, तर तपाईले निश्चय नै पाउनुहुनेछ। किनभने एकजना हुनुहुन्छ जो सृष्टिकर्ता हुनुहुन्छ, जसले यो संसार, यो ब्रह्माण्ड नै सृष्टि गर्नुभयो र उहाँको नाम हो येशू ख्रीष्ट। र उहाँले एउटा धर्मशास्त्र दिनुभएको छ, जसलाई धर्मशास्त्र मात्र नभइकन प्रेम पत्र पनि भन्ने गर्दछन् बाइबलविदहरूले। र त्यो प्रेम पत्र तपाईले प्रार्थना सहित पढ्नुभयो र एकदम पोजिटिभ भएर त्यसलाई पढ्नुभयो भने तपाईले हरेक प्रश्नको उत्तर निश्चय नै पाउनुहुन्छ। यति भन्दै आजको निम्ति जीवन गवाही यतिमा समाप्त गर्ने अनुमति चाहन्छु। आगामी लाइफ न्युज च्यानलमा आगामी जीवन गवाही पनि तपाईहरुको सामु लिएर आउने नै छु। मेरो निम्ति र लाइफ न्युज च्यानलको निम्ति प्रार्थना गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। जय मसीह।